देखो ना गाइस, देखो ना ये क्या है, देखो ना गाइस ये क्या है। प्याज, टमाटो, रायोको साग, अनि यता चाहिँ छ यी सुँगुरको मासु जो बोइल गरेर राखेको, पकाउनलाई रेडी। देखो ना गाइस, देख लिया ना ये क्या क्या है। साग हेर्नु साथीहरू, यहीँ फल्या साग हो बाहराइनमा। हेलो एभ्रिवान, नमस्ते सेवारो, यहाँहरू सबैजनालाई मेरो दिउमा युट्युब च्यानलमा स्वागत छ। अनि यो मेरो नयाँ भिडियोमा पनि स्वागत छ है त साथीहरू। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु, ठिकै छु। भर्खर ड्युटीबाट आएको हो होइन साथीहरू। अनि आज चाहिँ मलाई जाँगर चलिरहेछ है, जाँगर। आज चाहिँ म हल्का कुकिङ प्रोसेस अनि भिडियोमा हल्का मुकबाङ गर्नेछु। आजको मेरो भिडियोको कन्टेन्ट चाहिँ त्यही है। साथीहरू, प्रशान्त तामाङ नि मर्यो है, उहाँको आत्मालाई शान्ति मिलोस्। के गर्नु है, आफ्नो आफ्नो लेखान्त हो। यो भयो त्यो भयो र मर्यो भन्ने त एउटा बहाना, एउटा बाटो मात्रै हो होइन। तर कति बाँच्ने हो, के के गर्ने हो भन्ने चाहिँ अलरेडी हामीले आफ्नो भागमा लिएर आएको हुन्छौँ है साथीहरू। त्यही भएर संसारमा सबै कुरो झुटो भए पनि मृत्यु चाहिँ सत्य हो, एकदमै ध्रुव सत्य, अघि पछि मात्रै हो है। साथीहरू, पकाउन जान अघि चाहिँ प्रशान्त तामाङको यादमा एउटा सानो गीत गुनगुनाउनु पर्यो है त। रियली कस्तो मिस भइरहेको छ कि त्यो दाई होइन, के भन्ने होइन। एनिवेज, अब जे हुनु भइसक्यो, उहाँको आत्मालाई शान्ति मिलोस् भन्दै एउटा उहाँको सानो एउटा गीत गुनगुनाउनु पर्यो। म एकदमै नाच्थेँ कि यो गीतमा नाचेको थिएँ कि मैले। सिरीमा सिरी बतासै चल्यो, सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेर छायो, धरतीमै हेर जुन, चाँदनी रङ्ग बोकेर छायो, धरतीमै हेर जुन। झिलिमिली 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 जुनेली यो रात, आऊ साथी सङ्गी हो नाचौँ एकैसाथ। यति नै है साथीहरू, गायक त होइन, स्वर त राम्रो छैन मेरो, तैपनि उहाँको यादमा एउटा गीत गुनगुनाएको मैले। उहाँको आत्मालाई शान्ति मिलोस्। ल है त साथीहरू, अब चाहिँ म फाइनली भित्र छिर्दैछु। यसो हल्का कुकिङ गर्नु पर्यो अनि भिडियोमा गमगमी खानु पर्यो है त। भिडियो हेर्दै गर्नुहोला है त। अनि साथीहरू, यदि जो कोही नयाँ च्यानलहरू हुनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ भने मेरो च्यानललाई भर्खरै सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला। कमेन्टको मार्फत म पनि तपाईँहरूसँग जोडिनेछु है त साथीहरू। टक्क लाएर पानी तातो, यसमा झम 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 धुन्छु। यस साथीहरू, फाइनली साग नि धोइसकेँ। यहाँ पानी तताउनलाई राखिदिएको है त। देखो न, देखो न, ये क्या है गाइस। साथीहरू, अब मेरो कुकिङ प्रोसेस चाहिँ रेडी हुँदैछ है त। यो भाँडातिर ध्यान नजाओस् तपाईँहरूको, किनभने यो भाँडा ठुलो भएर चाहिँ मैले यो बसाएको, यता भत्किसकेको छ है। अनि यो हुन त यो भाँडाको कलर चाहिँ कालो नै हो है। अब कतिजनाले युज गर्नुपर्छ होइन, Myanmar, Thailand, Philippine, India, Nepal, Sri Lanka होइन। अनि त्यस्तै हो, यस्तै भएको छ। मलाई चाहिँ एकदमै सजिलो लाग्छ कि भाँडा कालो भए पनि। यस, टक्क लाएर तेल, यति तेल हालिदिन्छु। यी यहाँ मासु रेडी छ।
मसला पनि रेडी गरेँ, टमाटर, प्याज, अनि यो नुन, बेसार, अनि यो चाहिँ क्रास गरेको चिली हो, नेपालबाट ल्याएको। अनि यहाँ छ ड्राई चिली, यो पनि पड्काउने, फ्लेभर राम्रो आउँछ नि त। अनि हेर्नु साथीहरू, यो पुन्युङ छ नि, यो चाहिँ मेरो एकदमै फेभरेट है। त्यो मलाई काठको पनि मन पर्दैन, प्लास्टिकको पनि मन पर्दैन, मलाई त एकदमै मनपर्छ। मजाले चलिन्छ नि त। जे पाइ त्यही गरेर पकाइदिन्छु आज त म, किनकि साग लाउने हो नि त, त्यो साग अलिक धेरै लगाउने सुँगुरको मासुमा, अनि त्यही भएर अलिकति मसला अलिक धेरै कुटेँ बनाएको छु, हालिदिन्छु। टक्क लाएर मसला। साथीहरू, म चाहिँ पहिले मसला पकाउनु लागेको, किनकि मासु अलरेडी बोइल गरेको हो नि त। बेसार पनि यहीँ हालिदिन्छु, पाकेपछि मिठो हुन्छ। क्रास चिली अलिक पिरो पिरो बनाउनु पऱ्यो, किनकि म पिरो लभर हो। तेल चाहिँ खासै म धेरै खान सक्दिनँ, पिरो चाहिँ अलिक धेरै नै खान सक्छु। टमाटरमा दुई तिनवटा ग्रिन चिली पनि हाल्दैछु। ग्रिन चिली पिरो त छैन, तर बासना हुन्छ कि भनेर नि। नुन पनि यहीँ लगाइदिन्छु। मेरो मसला चाहिँ पाकेर यत्तिको भयो होइन, यो भाँडो अलिक मिलेन छ। अब टक्क लाएर मासु लगाइदिने। यो अलरेडी उसिनेर राखेको मासु थियो कि, सो त्यही भएर मैले यसरी बनाएको हो, धेरै प्यात्त नहोस् भनेर नि। अब सरर पानी, अब यो पानी टक्क लाएर आधी सुकेपछि मात्रै मैले हेर्छु है त यसलाई कभर भयो। अब एकैचोटि आधी पानी सुकेपछि चलाउँछु, अनि त्यसपछि साग लाएर खान पनि थालिहाल्छु। Finally I'm going to open now. कस्तो नमिठो नमिठो बास्ना चल्यो त बे, मिठो हुन क्या हौ। अब हुन त मासु हो, पोलेर खायो भने मिठो हुन्छ है। साग डाक्ला डाक्ला पहिला हालिदिन्छु, किनकि डाक्लालाई पाक्न टाइम लाग्छ नि त पत्तालाई भन्दा होइन। सो त्यही भएर पहिलोचोटि डाक्ला, डाक्ला के भन्छ यसलाई, डुकु। आम्मामामामा, एक भाँडा भयो त हौ साग त। एकछिन कभर गरिदिनु पऱ्यो है, अलिक सफ्ट भएर थोरै हुन्छ नि त। फाइनली खोलिदिउँ। अलिक सफ्ट भएर कम भएछ। सायद पहिलोचोटि होला मैले नमिठो सब्जी पकाएको। I don't think so tasty लागेन मलाई यो मिठो छ भनेर, तर के छैन खान्छु। नेक्स्ट टाइम अर्कै तरिकाले पकाउँछु। सागभन्दा मासु पनि कति थोरै हो कि। धेरै खान्छु नि त म। ल साथीहरू, फाइनली पाक्यो त, धेरै पकाउनु हुँदैन। सुँगुरको मासु र रायोको साग रेडी भयो। टक्क लाएर एक बटुकामा हाल्छु, एक बटुको, अनि खान्छु। मलाई भोक नै लागिसक्यो, अलिक धेरै नै।
भोक लागिरहेछ मलाई, किनकि मैले लन्च नै गरेको थिइनँ। यस्तो भयो, सायद खासै मिठो त भएन होला, केही छैन। नेक्स्ट टाइम योभन्दा मिठो पकाएर खाने कोसिस गर्छु। अलिक यसरी खिच्नु पऱ्यो, थम्बनेल बनाउनुपर्छ नि त है। यस्तो मासु त देख्दैन नि, के को थम्बनेल बनाउने? मान्छेहरूलाई त यत्रो यत्रो मासु देखाउँछ। मेरो खाना चाहिँ तयार छ है। मासु त यो भइ नै हाल्यो, साग मासु, राइस। मेरो खाना देखेर नतर्सिनु है साथीहरू, म धेरै खान्छु कि। अनि यो प्याज, कागती, खुर्सानी खाएँ भने। अनि यो चाहिँ आलु र त्यो हरियो केराउको सब्जी, बिमारीले खाने टाइपको, बिमारीकै लागि हो। इनकेस पानी भरे मलाई अड्क्यो भने। अनि यो किन राखेको भनेर भन्नुहुन्छ होला होइन, यहाँ मेरो मोबाइल अड्काउनुलाई होइन। यहाँ म मोबाइल अड्काएर, मसँग स्ट्यान्ड छैन, यहाँनिर मोबाइल अड्काएर अनि मैले चाहिँ खाने हो भिडियोमा गमगमी है साथीहरू। साथीहरू, मेरो खानै देखेन है, एकचोटि केही छैन, मैले खाएको त देख्नुहुन्छ नि। अनि किन ग्लोभ्स लाएर खाएको भन्नुहुन्छ नि, मेरो हातमा नेल छ, सो त्यही भएर, don't mind है। अचार, रुख टमाटरको अचार हो, यस्तो मिठो छ है, यस्तो पिरो छ, नकुरा गरौँ। छ्या, बाहिर हावा चल्यो भने कहाँबाट झिँगा आउँछ कि एउटा एउटा बाहिरभित्र। साग, मासु, रस चाहिँ छैन, यिनीहरूसँग खाने। ल, कस्तो के हेर्नु न, बाहिर हावा चल्यो भने कहाँबाट आउँछ, म मारिदिन्छु एकछिनमा, मार्दिनँ, भगाइदिन्छु। First bite. मिठै भएको रहेछ। माछा। दामी। अचार चाहिँ प्याज नि खानु पऱ्यो, निन्दा आउँछ नि त राति, बिहान ड्युटी छ। खाइदिन्छु। खुर्सानी पनि टोक्नु पर्यो।
फाइनली खाइसकेँ। हात नै धुनु पर्दैन, अब यतिकै सुत्नु पर्ला। एक घुटुक पानी खान्छु ल। Thank you so much साथीहरू, जसले मेरो भिडियो हेर्नुभयो होइन, इन्जोय गर्नुभयो होला भिडियो हेरेर। यदि नयाँ च्यानलहरू छ भने मसँग जोडिनु होला है, यो भिडियो मार्फत कमेन्ट छोड्नु होला। कहिलेकाहीँ ढिलो हुन्छ तर पनि जोडिनेछु म पनि तपाईँहरूको भिडियोमा, तपाईँहरूको च्यानलमा है त साथीहरू। सो सबैजनालाई धेरै धेरै धन्यवाद।